के भन्ने यार गाइजहरू, अब यहाँ फेरि कहाँ फेरि सामानहरू लिएर जान लाग्यो। के सामान लिएर जान लाग्यो? अब सकिँदै सकिन्न, अब कति गर्दाखेरि पनि फोन। मान्छेहरू च्याङ्रा चाहिँ गोला गोला थुत्दैछ, च्याङ्रा चाहिँ हेर्नुहोस् है। त्यो हो कि अब चाडपर्वमा होइन, जहिले पनि यो इच्छा चाहना हुन्छ नि त मान्छेहरूको होइन, तर हाम्रो घरमा चाहिँ सुख शान्ति चाहिँ कहिले। सामान झिकिदिनु पर्यो। त्यसरी पर्दैन। के? ए बाबु, बाबु।
Welcome back to my new vlog. अहिले चाहिँ बिहानको करिब करिब कति बजेको छ भने लगभग 9, 8 बजेर 45, 8:55 भएको छ होइन, 9 बज्न लागेको छ। अब फटाफट उस गरेर चाहिँ मोटर भ्लग गरेर फटाफट गएर अनि त्यहाँ दिदी कहाँ जाने अरे, फेरि त्यहाँ सामान पुऱ्याएर अनि फर्केर आउने हो। अनि त्यहाँबाट मोटो भ्लगहरू चाहिँ म चाहिँ गर्दैछु होइन। तपाईँहरूलाई मोटो भ्लग चाहिँ सरस्वती लिएर जानेछु होइन। अरू चाहिँ अब केही पनि सिधै अब मोटो भ्लग गएपछि तल गएपछि सरस्वती भ्लग गरिन्छ सरस्वती। अनि सामानहरू दिएर अनि उसलाई फर्केर अनि आइहाल्नु। फोन उठ्यो उठ्दै होइन। ठिकै छ। अब नवमी छ भोलि, अब टिका छ, अब भोलि के हुन्छ अब भोलिको अपडेट। आजको चाहिँ यसो त्यहाँ गएर आउँछु। तेल छ कि छैन, मोटरसाइकलमा तेल हाल्नु पऱ्यो भने हाल्नु पर्ला। सरस्वती यहाँबाट चाहिँ सर निस्किने हो होइन। ल सिधै हामी रोडमा भेटौँ है त।
के भन्ने यार गाइजहरू, अब यहाँ फेरि कहाँ फेरि सामानहरू लिएर जान लाग्यो। के सामान लिएर जान लाग्यो? के के लान लाग्यो? ए, अनि अरू केही भन्नु छ भने भन्नुहोस्। अब आएन के अरे के भने गाइजहरू, अब यसरी बोकेर हिँड्नुपर्छ। अब यही लास्ट हो, अन्तिम यही हो गाइजहरू। अब यहाँबाट त अब सकिँदै सकिन्न। अब कति गर्दाखेरि पनि फोन गर्दाखेरि पनि गेट खोलिदिनु त, कति गर्दा पनि मान्दै मानेन होइन। म अब यत्रो लिएर जाँदाखेरि पनि मान्दै मानेन। अब यहाँबाट जान्छु अनि यो पुऱ्याइदिन्छु अनि म सर फर्किन्छु। अनि तेल छैन स्कुटरमा, यहाँ तेल कम छ स्कुटरमा, तेल सेल हालेर अनि सरस्वती म फर्किहाल्छु यहाँबाट चाहिँ। आज चाहिँ 9 दिन छ होइन दसैँको। त्यो सामान बोकेर हिँड्नुपर्छ होइन, त्यो गाह्रो छ यार, लास्ट हैरान छ, एकदम झ्याउ गऱ्यो नि त हिजोको उसले गर्दाखेरि नि के, हिजो मलाई च्याङ्रा सिङ्रा गएको थियो यताउति है, दिनभर रिसाउने के, के भन्ने, अर्को बहुत रिसाउँदैन नि यहाँ, के भन्ने यार, थेत्। मेरो त बाउ त रहने राक्षस हो कि के हो के हो, रहने दिनभरै कराउने कि। त्यो भन्छ जतिखेर नि यहाँ रिसाएको रिसाइ, यस्तो बुढोसँग रिसाउँदाखेरि नि मान्छे एकदम रिस उठ्छ कि, एकदम झ्याउ लाग्छ कि, एकदम अचम्म। बाउ त्यस्तो छ भन्दै बसेर हुन्न नि त, अब सम्पत्ति छ भनेर मात्र हुँदैन कि गाइजहरू होइन। सम्पत्ति भनेको त त्यस्तै हो। अब सम्पत्ति कमाएर भएन नि त, सुख चाहियो के, परिवारमा सुख चाहियो भने बल्ल ठिक हुन्छ कि। सुखै छैन भने के रहने, त्यो धन कमाएर के आशै हुँदैन क्या। अझै पनि चेङ्रो लाँदैछ क्रम यहाँ जारी रहेछ, चेङ्रा अझै लाँदै रहेछ। चेङ्रा चाहिँ हेर्नुहोस् है, अझै पनि तुत्दै रहेछ चेङ्रा चाहिँ। हाल्छु अनि बस्दै बस्दिनँ म चाहिँ, धेरै बेर त लाग्दैन होइन, एकछिन मात्र बस्ने हो। अनि त्यसपछि फर्किहाल्ने हो। ल, अलिकति उता गएपछि यो क्यासिङ पुलमा आइपुगेँ ठ्याक्कै। यो क्यासिङ पुल पोखराको चाहिँ यो क्यासिङ पुल द्वीपमा आइपुगेको छु म चाहिँ होइन। द्वीपमा चाहिँ क्यासिङ पुलको द्वीपमा आएको छु म चाहिँ। अनि म यहाँ कुरा गर्दै थिएँ तपाईँहरूसँग होइन। 3 दिन यस्तो हो कि अब चाडपर्वमा होइन, जहिले पनि यो इच्छा चाहना हुन्छ नि त मान्छेहरूको होइन, तर हाम्रो घरमा चाहिँ सुख शान्ति चाहिँ कहिले भएन कि। म अहिले इभन यत्रो ठुलो वर्ष भयो, यत्रो ठुलो भयो होइन, यत्रो 28 वर्ष भयो होइन, भए पनि अलिकति खुसी चाहिँ मेरो जिन्दगीमा कहिले पनि खुसी आएन। चाडपर्व भनेर पनि केही इच्छा केही पनि आएन क्या। अब मनमा लागेको हुन्छ इच्छाहरू होइन, इच्छा चाहिँ अब आफूले चाहिँ मनभित्रै गुम्साएरै बस्नुपर्छ क्या। किनभने अब इच्छा भनेर अब के भन्ने, अब काममा उसको काममा हिँड्ने, कराएको कराइ गरिदिने होइन। त्यो के भन्नु, म त लास्ट एकदम के हो के हो के तिहारहरू मलाई चाहिँ दसैँ भनेपछि होइन, मलाई त्यति मन लाग्दैन होइन। अनि गाइजहरू, अनि हिजो मैले बनाएर थिएँ बेलुका चाहिँ होइन, अनि बिजुको चाहिँ एकदम बडो दुःखद घटना भइरहेछ होइन। अनि बिजुको चाहिँ हजुरआमा बित्नु भयो रहेछ। अनि बिजुको मितबार चाहिँ के अरे क्रियामा बस्नु भयो रहेछ होइन। एकदम स्याड न्युज भइरहेको छ होइन।
हेर्ने अब त्यो देख्दाखेरि त अलिकति मलाई पनि स्याड जस्तो लाग्यो होइन, तर किन हो किन होइन, त्यो भएर एकदम स्याड मुड चाहिँ एकदम स्याड भइरहेको छ कि है। ठिकै छ, साथ आत्मामा शान्ति होस् भन्ने हो, अरू कामना त केही गर्ने हो, त्यही हो बुवालाई चाहिँ होइन। मित बुवाले हेर्नुभएको छ भने आत्माको शान्ति होस् हजुरआमालाई। अब के भने यस्तै छ जिन्दगी, अब आउनु जानै पर्छ एक दिन जसै पनि होइन। त्यही हो। म चाहिँ यहाँ दिदीको घर आइपुगिसकेको छ गाइजहरू होइन। अनि फोनै उठाउँदै उठाएन होइन, अब घरबाट कोसीले पठाएको छ। अब यस्तो कुराहरू बुझ्दै बुझ्दैन होइन, दिदीले अब नबुझ्ने कुराहरू भनेर नि साथी चाहिँ त्यस्तै हो। अब ढुङ्गा जस्तो पत्थर जस्तो मन छ, मन त्यस्तो छ होइन। त्यही भएर भन्नु कुरो चाहिँ केही पनि भन्नुहुन्न क्या। भर्खरै मैले कराइदिने भने अहिले भर्खरै उफ्रिहाल्यो बुम। अब आउनु आइसक्यो होइन। म फोन हाने म जहिले नि म यता आउँदाखेरि जहिले नि म फोन गरेरै आउँछु कि, तर फोन रिसिभ गर्दैन होइन। कहिले झ्याप्प रिसिभ गरिदिइहाल्छ, कहिले रिसिभ गर्दै गर्दैन, फर्किहाल्ने हो चाहिँ। अनि त्यो भएर चाहिँ ल्यापटप चाहिँ चलाएर बसिरहेको थिएँ। ल त नि ल र छोडिदियो नि त भनेर भनेको र छोडिदिएँ। ल आइपुग्नु आयो होइन, अब धेरै बेर छैन, आइहाल्यो। सधैँ पनि गाली गर्ने मान्छे चाहिँ के हो मान्छे। ल सामान यहाँ छ होइन, सामान झिकिदिनु पऱ्यो। यसरी ल्याएको छ सामान है। सामान झिक भन्छु म त झिक्दिनँ त। यो झिक्यो म सामान पनि झिक्नु। अनि फोन उठाउनु पर्दैन के? कुचो दुइटा भने दुइटै ल्याएको मैले त। अब कहाँ एउटा त दुइटै एउटा लिएर जाने कुरो भएन, त्यही भएर। मलाई थाहा छैन है के त। हेलो ए बाबु बाबु हेलो हेलो, किन हो नउठाएको है? हेर त नउठाए, हेर नबोली कि। ए ए हेट बोल्यो।
म फाइनली चाहिँ घर आएको छु। स्कुटर चाहिँ पुरा पुसेर होइन सफा सफा गरेर आएको। अनि घर दिदी घर पनि घर आएको छु होइन। अनि त्यहाँ घर उस गरेर अनि के भन्नु छ छोरीलाई, केही भन्नु छ, केही मेसेज?
मेसेज छोरीलाई केही छैन, पठाउने कुरा पठाइदिएँ, उसले सोध्ने नसोध्ने आफ्नै कुरा छ।
केही छैन है।
मेरो त तर्फबाट त्यसलाई
सफा गरेर टक्क होइन स्कुटर उस गरेर। ल यहाँ स्कुटर चाहिँ म पूजा गर्छु होइन। सामान सामान सब ठिक पारेछ। आज चाहिँ नवमी रहेछ होइन। स्कुटर यो पूजा गरेर टक्क स्कुटर यही सफा गर्ने यही पूजा गर्ने होइन। मैले वास गरेर लिएर आएको छु कि दाइकोमा गएर वास सास गरेर टक्क लिएर आएको थिएँ कि मैले चाहिँ, त्यही भएर वास गरेर ल्याएको आज लिएर आएको छ। ल के ए यो तपाईँ देख्दैन, देखिहाल्छ नि।
देख्यो।
ल जय विश्वकर्मा। बत्ती चाहिँ अलिक
पहिला उसले छ र
केले यो ल ल ल ल भगवान् ल स्कुटर माता जय विश्व।
जौतेल छ र।
ठिक छ। शुभकामना दुर्गाको भवानी शुभकामना, रक्षा गरून्, राम्रो अहिले राम्रो होस्। यो धुपबत्ती चाहिँ ठ्याक्कै यो बाल्दिउँ न भनेको के अरे गाइजहरू। ल जय दुर्गा महादेव भवानीले रक्षा गरोस्, नौ दुर्गाको दसैँको रक्षा गरून्। अरू त अब केही होइन। चाहिँ ल जय पूजा गरेँ यताउति गरिसकेको छ होइन। अब चाहिँ अहिले अब खानासाना भेटौँ है त गाइजहरू। चाहिँ अहिले बेलुकाको समय भएको छ होइन। अनि उता दिदी गएँ अनि फर्केर आएँ होइन। त्यसपछि ब्लग चाहिँ इन गर्नु चाहिँ बसिरहेको थिएँ, ब्लग चाहिँ बसिरहेको छु। अब एकछिनपछि अब ल्यापटप ओपन गरेर अनि त्यसमा चाहिँ ब्लग हालेर अनि ब्लगलाई क्लोज गरेर उस गर्नुपर्ने चाहिँ मैले त्यहाँ राखेको रहेछु होइन। के भने 5 बजे छ, 40 मिनट गएको छ, इन्ड गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले अगाडिको क्यामेराबाट इन्ड गर्छु। अनि अब भोलि चाहिँ दसैँको लास्ट, दसैँको मेन टिका चाहिँ भोलि छ होइन। तपाईँहरूले दसैँ चाहिँ मनाउनु होला, खुसी साथ उस गर्नु होला, इन्जोय गर्नु होला। अरू त अब केही छैन। ब्लग चाहिँ बसेर इन्ड गर्नुपर्ने हुन्छ। म पनि अब ब्लग पनि इन्ड गर्नुपर्ने हुन्छ। त होप तपाईँहरूको यो दसैँ एकदम रमाइलो होला सायद होइन, एकदम धुमधाम तरिकाले रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। त्यही हो। अब आजको ब्लग चाहिँ ड्युटी गरेर गयो, यताउति गऱ्यो, घर आइयो, सुत्यो, बस्यो, यताउति केही पनि घरको ब्लगहरू किन केही पनि एक्टिभिटी केही पनि गरेन मैले चाहिँ। अहिलेसम्म भिडियोलाई लाइक गर्नु छैन, प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। आफ्नो खुसी रहनु गर्नुहोस्, राम्रोसँग बस्नु, खुसी रहनुहोस्। Till then, love you all, Jay Nepal, bye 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 bye.